16 गतेसम्म यो भदौमा मात्रै 169 जना महिला अजरबैजानको लागि श्रम स्वीकृति लिएको देखिन्छ। श्रम स्वीकृतिको नाममा अजरबैजानको भिजा निकालेर सेटिङकर्ताहरूले अजरबैजान मुलुकमा पठाउने भनेर यहाँबाट सेटिङ गरेर श्रम निकाल्ने, तर कुवेत तस्करी गर्ने। कम्प्लिटली कुनै साइबरले सेटिङमा बनाएको देखिन्छ। एयरपोर्टबाट सेटिङमा महिलाहरूलाई कुवेतमा घरेलु कामदारको रूपमा तस्करी गरिरहेका मानव तस्करहरूले अहिले वैदेशिक रोजगार विभागबाट प्राप्त हुने व्यक्तिगत श्रम स्वीकृतितर्फ यो अजरबैजानको व्यक्तिगत श्रम स्वीकृति गरेर महिलाहरूलाई अजरबैजान भनेर पठाउने, तर ती महिलाहरूलाई सारजाह, युएईमा रहेको सारजाहबाट कुवेत पठाउने धन्दा गरिरहेको भन्ने विषयवस्तुको सूचना प्राप्त भइसकेपछि हामीले पछिल्लो समय नेपाल एयरपोर्टसँग यसको अनुसन्धानका लागि अनुरोध गरेका थियौँ र 31 अगस्त, 31 अगस्टमा नेपाल एयरपोर्टले 5 जना महिलालाई त्यहाँनिर शङ्कास्पद लागिसकेपछि फिर्ता गरिदिएको छ, एयरपोर्टबाट विदेश जान दिएको छैन, जसमध्ये एकजनालाई पक्राउ पनि गरेको अवस्था छ। हामीले लामो समयदेखि भिजिट भिजामा सेटिङ गरेर नेपाली युवाहरूलाई विदेशमा तस्करी गरिरहेको, कुवेतमा तस्करी गरिरहेको अथवा अन्यत्र मुलुकमा तस्करी गरिरहेको भन्ने विषयवस्तु संसददेखि लिएर मिडियाहरूमा बहस पैरवीको विषय बनाएका थियौँ। तर अहिले ती तस्करहरूले एयरपोर्टबाट सेटिङ गर्न नसकेपछि अथवा एयरपोर्टबाट सेटिङ गर्दा अख्तियारले हेर्ने भएपछि त्यस्तो अवस्थामा ती तस्करहरूले चाहिँ श्रम स्वीकृति अजरबैजानको निकाल्ने तर कुवेत पठाउने यो खालको प्रपञ्च रचिएको देखियो र त्यसको प्रमाणसहित मसँग आज डकुमेन्ट्सहरू छ। मैले पछिल्लो समय 31 जना महिलाहरू जो घरेलु कामदारको रूपमा कुवेतमा तस्करी हुँदै गरेका थिए, ती महिलाहरूको एउटा शङ्कास्पद डकुमेन्ट्सहरू प्राप्त भइसकेपछि भेरिफाई गरेँ र सबैको भेरिफाई गर्दा अधिकांश सबै डकुमेन्ट्स कम्प्लिटली कुनै साइबरले सेटिङमा बनाएको देखिन्छ र यसको अलरेडी हामीले वैदेशिक रोजगार विभागसँग यसको सबै अनुसन्धान हुनुपर्छ भन्ने माग पनि राखेका छौँ र विभागले सकारात्मक जवाफ पनि दिएको छ र सम्भवतः यो अनुसन्धानको अन्तिम जानकारी विभागले केही दिनमा दिनेछ र बुटवल कार्यालयले यो सबै हामीसँग प्राप्त भएको डकुमेन्ट अनुसार बुटवल र सुर्खेतले यो खालको श्रम स्वीकृति जारी गरेको छ र त्यही श्रम स्वीकृति बोकेर एयरपोर्टबाट नेपाली महिलाहरू लगेज नबोकी कुवेत छिरिरहेको भन्ने कुरा हामीलाई सूचना आइसकेपछि हामीले यसको सबै डकुमेन्ट भेरिफाई गरिसकेपछि यसको पुष्टि पनि भएको छ र एयरपोर्टबाट हुने सेटिङ तस्करहरूले वैदेशिक रोजगार विभागबाट जुन व्यक्तिगत श्रम स्वीकृतितर्फ अजरबैजानमा सारेको देखिन्छ र यो पछिल्लो समय अजरबैजानमा कति महिला गए भनेर हामीले एउटा डाटा पनि लिएका छौँ, जसमध्ये पछिल्लो असार, साउन र भदौ, अहिले भदौको 16 गते हुँदैछ, मैले रिपोर्ट तयार गर्दै गर्दा 16 गतेसम्म यो भदौमा मात्रै 169 जना महिला अजरबैजानको लागि श्रम स्वीकृति लिएको देखिन्छ र हामीलाई के शङ्का छ भने 169 मध्ये 100 जनाभन्दा बढी महिलालाई कुवेत तस्करी गर्नेहरूले अजरबैजानको श्रम स्वीकृति गरेका हुन् र जम्मा 16 दिनभित्रको रेकर्ड हो यो। अझै बाँकी 15 दिन 14 दिनको जुन रेकर्ड छ यो हेर्ने हो भने 300-400 महिलालाई अजरबैजानको श्रम स्वीकृतिमा तस्करहरूले कुवेत लैजाने सम्भावना थियो। सम्भवतः यो रिपोर्टपछि त्यो रोकिन्छ र अलरेडी नेपाल एयरपोर्ट यसमा अलर्ट भएको छ र मानव तस्कर ब्युरो पनि यसमा अलर्ट भइसकेको अवस्था छ अहिलेको सिनेरियोमा। र यो भदौ महिनाको रेकर्ड अनुसार जम्मा 17 जना मात्रै पुरुष अजरबैजान जानुभएको छ, तर 169 जना महिला अजरबैजान जानुभएको छ। यो अजरबैजान जाने जति पनि महिला हो सबै तस्करीको बाटो जानुभएको भन्ने कुरा छ। अर्को हामीले साउन महिनाको रेकर्ड हेर्दा 133 जना महिला, 91 जना पुरुष अजरबैजानको लागि श्रम स्वीकृति लिएको देखिन्छ, जसमध्ये 133 जना महिला अजरबैजानमा जाने मध्ये 90% भन्दा बढी चाहिँ कुवेतको तस्करीको बाटो, कुवेत जानका लागि अजरबैजानको श्रम स्वीकृति निकालेको भन्ने कुरा हामीले अनुमान गरिरहेको अवस्था छ। र यही कुरा असारमा हेर्ने हो भने आश्चर्यचकित पार्छ यसले। असारको तथ्याङ्क अनुसार भनेको अघिल्लो आर्थिक वर्षको अन्तिम महिनाको तथ्याङ्क अनुसार जम्मा 4 जना महिला मात्रै अजरबैजान गएको देखिन्छ। यसरी हेर्दा असारमा 4 जना, साउनमा 133 जना, जो 81 बढेको देखिन्छ, 129 जना बढी महिला। त्यसपछि भदौमा 16 गते यो रिपोर्ट बनाउँदै गर्दा 169 महिला। एयरपोर्टबाट भिजिट भिजाका नाममा हुने महिला तस्करी अब श्रम स्वीकृतिको नाममा अजरबैजानको भिजा निकालेर सेटिङकर्ताहरूले अजरबैजान मुलुकमा पठाउने भनेर यहाँबाट सेटिङ गरेर श्रम निकाल्ने, तर कुवेत तस्करी गर्ने यो काम भइरहेको अवस्था छ। र यसको सबै प्रमाण मैले अलरेडी तपाईँलाई पनि यो स्क्रिनमै देखाइदिन्छु। सबै प्रमाण मैले प्राप्त गरिसकेको छु। यसमा जति पनि औँठा छाप यो सो घोषणा व्यक्तिगत श्रम स्वीकृतिका नाममा दिइने सो घोषणा फारममा यो कुनै साइबरले या कसैले यो सेटिङ गर्नका लागि भरिदिएको छ र यसको सबै औँठा छाप एउटै व्यक्तिले एउटै औँठा छाप प्रयोग गरेको छ। र यसमा जति पनि नम्बरहरू प्रदान भएको छ, नेपालमा रहेको नजिकको नातेदारको नम्बरमा 11वटा नम्बर 12वटा नम्बर हालिदिएको छ र कुनै कुनै 10वटा नम्बर पनि छ, तर त्यसमा फोन लाग्दैन। भनेपछि यति धेरै व्यथिति, यति धेरै यो समस्या र यो खालको कृत्य काम नेपालमा बिचौलियाहरूले गरिरहेका छन् र खुलेआम मानव तस्करी गरिरहेका छन्। र सिधा भन्नुपर्दा असारसम्म नेपाल एयरपोर्टबाट हुने जुन भिजिट भिजाको सेटिङ श्रम कार्यालयतिर सरेको अवस्था छ र यसलाई सहयोग गर्ने को को हुनुहुन्छ त्यो अनुसन्धानको दायरामा आउनुपर्छ। साथसाथै पछिल्लो 2 महिना साउन र भदौ महिना 2082 को साउन र भदौ महिनाभित्र अजरबैजान जाने महिलाहरू को को हुन्, तिनीहरूको कागजात के के पेश भएका छन्, सबै छानबिन गर्न जरुरी छ र ती महिलाहरूलाई को कोले त्यो तस्करीको बाटोमा त्यहाँ लगेका हुन् त्यसको पनि छानबिन हुन जरुरी छ। हामी नेपाल सरकार, सम्बन्धित निकाय सबैलाई यो विषयको ध्यान आकर्षण गर्न अनुरोध गर्न चाहन्छौँ। साथसाथै मानव तस्कर ब्युरोलाई पनि यो डकुमेन्ट चाहिन्छ भने विभागसँग आएर लिन सक्नुहुन्छ। प्रत्येक महिलाहरूको रेकर्ड विभागसँग हुन्छ। प्रत्येक महिलाहरूको पासपोर्ट डिटेल्सकै आधारमा यी सबै डिटेल्सहरू हेर्न सकिने अवस्था छ। अलरेडी विभागले यो छानबिन पनि गर्छौँ हामी भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो खालको कृत्य काम कसले गरेको हो, त्यो कृत्य गर्नलाई यथासके जेलको हावा खुवाउनका लागि पनि हामी सम्बन्धित निकायसँग अनुरोध गर्न चाहन्छौँ। साथसाथै यो सेटिङबाट भएको हो भने सम्बन्धित अधिकारी कर्मचारी जो जो छन् यिनीहरूलाई पनि कारवाही गर्नको लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ। र साथसाथै कुवेतमा यो खालको मानव तस्करी गर्ने तस्करहरूलाई यथासके नेपालले वर्जित गर्दा गर्दै, नेपालको कानुनले नदिँदा नदिँदै, नेपालले घरेलु कामदारमा जानका लागि महिलालाई रोक्दा रोक्दै पनि यिनीहरूले फरक फरक बाटो हुँदै, कहिले इन्डियाको बाटो हुँदै, कहिले नेपालको एयरपोर्टको सेटिङको बाटो हुँदै कुवेत पुर्याइरहेका छन्। र यो सङ्ख्या 1-2 हजार मात्रै छैन, यो 50,000 भन्दा बढी नेपाली महिलाहरू कुवेतमा तस्करी भएका अवस्था छन्। र कुवेतमा रहेको नेपाली दूतावासको व्यस्तता हरेक दिन कुवेतमा रहेका नेपाली कामदारको समस्या समाधानतिर भन्दा बढी कुवेतमा गएका, कुवेतमा तस्करी भएका महिलाहरूको समस्या समाधानमा व्यस्त छ। र यो विषयमा गम्भीर ध्यान आकर्षण गर्न अनुरोध गर्न चाहन्छु। साथसाथै नेपालको श्रम मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, श्रम मन्त्री शरद सिंह भण्डारीलाई पनि हामी विशेष ध्यान आकर्षण गर्न चाहन्छौँ। व्यक्तिगत श्रम स्वीकृतिमा खुलेआम यो खालको धन्दा चलिराख्दा युरोप लगायतका देशहरूमा दशौँ हजार हरेक महिना युवाहरू व्यक्तिगत श्रम स्वीकृतिका नाममा रोजगारीमा सेटिङमा जाँदै गर्दा तपाईँहरूले वास्ता गर्नुपर्ने ठाउँमा वास्ता गरिराख्नु भएको छैन र संस्थागत श्रम स्वीकृति गरेर वैदेशिक रोजगारीमा पठाउनु पर्ने कुरालाई प्रमोट गरिराख्नु भएको छैन। व्यक्तिहरूलाई, कन्सल्टेन्सीहरूलाई व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा पठाउनेहरूलाई प्रमोट गरिराख्नु भएको छ। यसले तपाईँहरूलाई के मिलिरहेको छ, यो प्रश्न जनताले गरिरहेको छ। हरेक जनताको यो प्रश्नको उत्तर श्रम मन्त्रीलाई, श्रम मन्त्रालयलाई दिन पनि म अनुरोध गर्न चाहन्छु। र यो कडा आवाज, यो प्रस्तुति सम्बन्धित निकाय सबैका लागि ध्यान आकर्षणको विषय होस् र यो खालको व्यथिति नेपालमा आगामी दिनमा नचलाइदिन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र तहगत निकायलाई यसको ध्यान आकर्षणको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हवस् त, नमस्ते।